नवयुगको नयाँ सारथी नेपाल टाइम्स आजदेखि स्थापनाको नवौं वर्षमा प्रवेश गरेकोमा यहाँहरूप्रति हार्दिक आभार सहित नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत गर्दछु। साथमा छु म सञ्चिता श्रेष्ठ। आज वर्ल्ड न्युजमा विश्वकै लागि बहुप्रतीक्षित बनेको ट्रम्प र पुटिन बीचको भेटवार्ताको खबर, ट्रम्पको धम्कीपछि मोदी र पुटिन बीच फोनवार्ता, मोदीको भ्रमणलाई लिएर चीन उत्साहित, चीनले समुद्रबाटै रकेट प्रक्षेपण, भारत प्रशासित जम्मू कश्मीर फेरि भिडन्त, ग्रीसमा भयानक डढेलो लगायतका खबर रहेका छन्। यस्तै चर्चित अन्तरिक्ष यात्रीको मृत्युको दुखद खबर सहित अर्मेनिया र अजरबैजान बीच ऐतिहासिक शान्ति सम्झौता र इजरायली आक्रमणमा 24 प्यालेस्टिनीको मृत्यु, गाजा कब्जा गर्ने इजरायलको योजनाको विश्वभरबाट विरोध सहित चीनमा आएको बाढी सहित घाना लगायतको खबर पनि आज हामीहरूसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्सहरू। विश्वकै लागि बहुप्रतीक्षित अमेरिकी राष्ट्रपति ट्रम्प र रुसी राष्ट्रपति पुटिन बीच आगामी साता अलास्कामा ऐतिहासिक भेटवार्ता हुने, युक्रेनमा युद्धविरामका लागि निर्णायक वार्ता हुने, युक्रेनले केही भूभाग गुमाउन सक्ने, ट्रम्पको मध्यस्थतामा अर्मेनिया र अजरबैजान बीचमा ऐतिहासिक शान्ति सम्झौता। 50% ट्यारिफ सहित अमेरिकी राष्ट्रपति ट्रम्पले बारम्बार धम्क्याएपछि भारतीय प्रधानमन्त्री मोदी र रुसी राष्ट्रपति पुटिन बीच फोन वार्ता। पुटिन भारत आउने, अमेरिकी हतियार र विमान खरिदका सबै सम्झौता भारतद्वारा स्थगित, मोदीको भ्रमणलाई लिएर चीन उत्साहित। समुद्रबाट चीनले गर्यो स्मार्ट ड्रागन 3 नामक रकेट मार्फत उपग्रह समूहको सफलतापूर्वक प्रक्षेपण। उपग्रहहरूले सञ्चार, मौसम पूर्वानुमान र वैज्ञानिक अनुसन्धान जस्ता क्षेत्रमा काम गर्ने। अपोलो 13 मिसनका कमान्डरको निधन। भारतको जम्मू कश्मीरमा सुरक्षा बल र आतंककारी बीचको भिडन्तमा दुई भारतीय सैनिक सहित एक आतंककारी मारिए। एथेन्सको दक्षिण पूर्वी कराटियामा लागेको भीषण डढेलोमा एक वृद्धको मृत्यु। 24 घण्टाभित्र 50 भन्दा बढी डढेलोको घटनापछि 7 बस्ती खाली। चीनको गान्सु प्रान्तमा आएको बाढीका कारण 10 जनाको मृत्यु, 33 जना बेपत्ता। इजरायली आक्रमणमा 24 प्यालेस्टिनीको मृत्यु। वर्ल्ड न्युजको सुरुमा विश्वकै लागि बहुप्रतीक्षित बनेको ट्रम्प र पुटिन बीचको भेटवार्ताको खबर। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी शुक्रबार अमेरिकी राज्य अलास्कामा रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई भेट्ने घोषणा गरेका छन्। ट्रम्पले ट्रुथ सोशलमा लेखेका छन्, संयुक्त राज्य अमेरिकाको राष्ट्रपतिका रूपमा मेरो र रुसका राष्ट्रपति भ्लादिमिर पुटिन बीचको बहुप्रतीक्षित भेटघाट अर्को शुक्रबार अगस्त 15, 2025 अलास्काको ग्रेट स्टेटमा हुनेछ। अलास्कामा भ्लादिमिर पुटिनसँगको भेटघाटको घोषणापछि रुसका राष्ट्रपतिका सहायक युरी उशाकोभले भने, रुस र अमेरिका नजिकका छिमेकी हुन् जसले एक अर्कासँग सीमा साझा गर्छन्। दुई देशका नेताबीचको यस्तो महत्वपूर्ण र अप्रत्याशित उच्चस्तरीय बैठक अलास्कामा हुनु राम्रो हो। उशाकोभका अनुसार अलास्का पछिको अर्को उच्चस्तरीय बैठक मस्कोमा हुन सक्ने बताइएको छ। यसका लागि निमन्त्रणा पहिले नै दिइसकिएको पनि उनको भनाइ छ। यसअघि 2013मा अमेरिकाका तत्कालीन राष्ट्रपति बाराक ओबामाले रुस भ्रमण गरेका थिए। यद्यपि अलास्कामा ट्रम्प पुटिन उच्च स्तरीय बैठक हुँदा युक्रेनबाट कुनै पनि आधिकारिक प्रतिक्रिया प्राप्त भने भएको छैन। म राष्ट्रपति पुटिनसँग चाँडै भेट्नेवाला छु। यो चाँडै हुन सक्थ्यो, तर केही सुरक्षा व्यवस्था गर्नुपर्नेछ, राष्ट्रपति ट्रम्पले व्हाइट हाउसमा पत्रकारहरूलाई भने। अमेरिकाका राष्ट्रपतिले युक्रेन र दुवै देशको हितमा केही क्षेत्र साट्ने सम्झौताको संकेत पनि गरेका छन्। तपाई 3.5 वर्षदेखि लडिरहेको क्षेत्रलाई हेर्दै हुनुहुन्छ। धेरै रुसीहरू मरेका छन्, धेरै युक्रेनीहरू मरेका छन्, त्यसैले हामी त्यसलाई हेरिरहेका छौँ, उनले भने। हामी साँच्चै केही फिर्ता लिन र केही साट्न प्रयास गरिरहेका छौँ। यो जटिल छ, साँच्चै नै सजिलो छैन। हामी केही फिर्ता पाउनेछौँ, केही साट्नेछौँ। यसअघि भने ट्रम्पले युक्रेनमा युद्धविरामका लागि सहमत हुन पुटिनलाई हिजो शुक्रबारसम्मको समय तोकेका थिए। ट्रम्पले अब आगामी शुक्रबार पुटिनसँग भेट्ने बताउनु अघि ट्रम्पका विशेष दूत स्टीभ विटकफले यसै हप्ताको सुरुमा रुसका राष्ट्रपतिसँग मस्कोमा भेटवार्ता गरेका थिए। व्हाइट हाउसले द्वन्द्व अन्त्य गर्न सम्झौताको लागि जोड दिइरहेको छ, तर दुई पक्ष सहमत हुन्छन् कि हुँदैनन् भन्ने चाहिँ हेर्न बाँकी नै रहेको छ। अब भारततर्फ लागौं। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शुक्रबार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग टेलिफोन मार्फत कुराकानी गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत रुस ऊर्जा कारोबारमा टिप्पणी गर्दै भारतमाथि भन्सार शुल्क बढाएको विवादको बीचमा भएको यो संवादलाई निकै नै महत्वपूर्ण मानिएको छ। प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, राष्ट्रपति पुटिनसँग मेरो धेरै राम्रो र विस्तृत कुराकानी भयो। युक्रेनको अवस्थाका बारेमा जानकारी साझा गरिदिनु भएकोमा उहाँलाई धन्यवाद दिए। हामीले आपसी सहयोग बढाउने र भारत रुस राजनीतिक साझेदारीलाई अझ मजबुत बनाउने प्रतिबद्धता दोहोर्यायो। म यस वर्षको अन्त्यमा राष्ट्रपति पुटिनको भारत भ्रमणको अपेक्षा गरिरहेको छु। मोदी पुटिन संवाद हुनु एक दिन अघि मात्रै भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले मस्को स्थित क्रेमलिनमा राष्ट्रपति पुटिनसँग भेटवार्ता गरेका थिए। सो अवसरमा दुवै देशबीच सुरक्षा, ऊर्जा तथा आर्थिक सहकार्यका विषयमा छलफल भएको थियो। रुसी सरकारी सञ्चार माध्यम स्पुतनिकद्वारा सार्वजनिक गरिएको भिडियोमा डोभालले भारत रुस सम्बन्धलाई धेरै विशेष भन्दै दुई देशबीचको लामो समयदेखि चलिरहेको रणनीतिक साझेदारीप्रति जोड दिएका छन्। उनले भनेका छन्, हाम्रो सम्बन्ध धेरै पुरानो र गहिरो छ। हामीले यसलाई अत्यन्तै महत्वका साथ हेर्छौँ। राष्ट्रपति पुटिनको भारत भ्रमणको तयारीले हामीलाई हर्षित बनाएको छ। मितिहरू लगभग तय भइसकेका छन्। डोभालले रुसी रक्षा मन्त्री सर्गेई शोइगुसँगको भेटमा पनि दुई देशबीचको विशेष र उच्चस्तरीय संवाद र बलियो साझेदारीको चर्चा गरेका थिए। यसबीच रुसी समाचार एजेन्सी तासले एनएसए डोभाललाई उद्धृत गर्दै राष्ट्रपति पुटिन यस वर्षको अन्तिम हप्तामा भारत भ्रमणमा आउने निश्चित भएको पुष्टि गरेको छ। प्रधानमन्त्री मोदीसँगको टेलिफोन संवादपछि उक्त भ्रमण सुनिश्चित भएको हो। अमेरिकी राष्ट्रपति ट्रम्पले भारतले रुसबाट तेल किनेको भन्दै भारतमाथि भन्सार शुल्क पहिले 25% र पछिल्लो पटक भने 50% पुर्याएको सन्दर्भले यो भ्रमणलाई कूटनीतिक हिसाबले अझै चासोको विषय बनाएको छ। प्रधानमन्त्री मोदीले सन् 2024मा दुई पटक रुसको भ्रमण गरेका थिए। पहिलो पटक जुलाईमा 2 दिने भ्रमण र दोस्रो पटक अक्टोबर 22मा ब्रिक्स शिखर सम्मेलनमा सहभागी हुन। यी भ्रमणहरूकै क्रममा उनले पुटिनलाई भारत भ्रमणको औपचारिक निम्तो पनि दिएका थिए। यता तनावकै बीच भारतले अमेरिकाबाट नयाँ हतियार र विमान खरिद गर्ने योजना स्थगित गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतको निर्यातमा लगाएको करपछि भारतको यो असन्तुष्टिको पहिलो ठोस संकेत हो। यसले दुई देशबीचको सम्बन्ध दशकौं यताकै निम्न स्तरमा पुगेको समाचार संस्था रोइटर्सले जनाएको छ। भारतले रक्षा मन्त्री राजनाथ सिंहलाई आगामी हप्ताहरूमा खरिद सम्बन्धी घोषणाका लागि अमेरिका पठाउने योजना बनाएको भए तापनि उक्त भ्रमण रद्द गरिएको भारतीय अधिकारीले बताएका छन्। रुसले युक्रेनमा गरिरहेको आक्रमणलाई भारतले सहयोग गरेको आरोप लगाउँदै अगस्त 6मा ट्रम्पले भारतको रुसी तेल खरिदलाई लिएर 25% अतिरिक्त आयात कर लगाएका थिए। यसले भारतीय निर्यातमा कुल कर 50% पुगेको छ। यो अमेरिकाको कुनै पनि व्यापारिक साझेदारीमाथि लगाइएको सबैभन्दा उच्च कर हो। ट्रम्पले कर नीतिमा छिटो परिवर्तन गर्ने इतिहास छ। भारतले अमेरिकासँग छलफल गरिरहेको बताएको छ। कर र द्विपक्षीय सम्बन्धको दिशा स्पष्ट भएपछि रक्षा खरिद अगाडि बढ्न सक्ने भन्दै एक अधिकारीले भने, अहिले जति छिटो अपेक्षा गरिएको छ त्यति छिटो हुँदैन। खरिद स्थगित गर्ने लिखित निर्देशन नदिएको अर्को अधिकारीले बताएको समाचारमा उल्लेख गरिएको छ। यसले छिट्टै निर्णय उल्ट्याउन सक्ने सम्भावना रहेको तर्फ संकेत गर्ने भए पनि अहिलेलाई कुनै प्रगति नभएको बताइएको छ। भारत सरकारले भने रक्षा मन्त्रालयको स्रोतलाई उद्धृत गर्दै खरिद वार्ता स्थगित भएको समाचारलाई झुटो र मनगढन्ते भनेर खण्डन गरेको छ। मन्त्रालयले खरिद प्रक्रिया विद्यमान प्रक्रिया अनुसार नै अगाडि बढिरहेको बताएको छ। हालैका वर्षहरूमा अमेरिकासँग नजिकको साझेदारी बनाएको दिल्लीले आफूलाई अनुचित रूपमा नै निशाना बनाइएको र अमेरिका तथा युरोपेली सहयोगीहरूले आफ्नो हितमा मस्कोसँग व्यापार गरिरहेको बताएको छ। अमेरिकासँग जनरल डाइनामिक्स ल्यान्ड स्ट्रिम्सबाट निर्मित स्ट्राइकर लडाकु विमान र रेथियन्स र लकहिड मार्टिनद्वारा विकसित ज्याभलिन एन्टी ट्याङ्क मिसाइलको खरिद वार्ता करका कारण नै स्थगित भएको रोइटर्सले बताएको छ। ट्रम्प र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले फेब्रुअरीमा यी वस्तुहरूको खरिद र संयुक्त उत्पादनको योजना घोषणा गरेका थिए। रक्षामन्त्री सिंहले रद्द भएको भ्रमणमा भारतीय नौसेनाको लागि 6वटा बोइङ A8I टोही विमान र सपोर्ट प्रणालीको खरिद घोषणा गर्ने योजना बनाएको दुई अधिकारीले बताए। 3.6 अर्ब डलरको प्रस्तावित सम्झौतामा विमान खरिद वार्ता अन्तिम चरणमा थियो। बोइङ, लकहिड मार्टिन र जनरल डाइनामिक्सले यसबारेमा प्रश्न गर्दा भारतीय र अमेरिकी सरकारलाई प्रश्न गर्न सुझाएका छन्। उता चीनले आगामी अगस्त 31 देखि सेप्टेम्बर 1 सम्म तियानजिनमा हुने शांघाई सहयोग संगठन एससीओ बैठकमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको सहभागितामा स्वागत जनाएको छ। चीनको विदेश मन्त्रालयका प्रवक्ता गुओ जियाकुनले शुक्रबार आयोजित पत्रकार सम्मेलनमा भने, यस एससीओका सबै सदस्य राष्ट्रसहित 20 भन्दा बढी देशका नेताहरू सहभागी हुनेछन्। हामी प्रधानमन्त्री मोदीको उपस्थितिलाई स्वागत गर्दछौं। उनका अनुसार सम्मेलन सफल बनाउन सबै पक्षको प्रयास हुनेछ र यसमार्फत संगठनले अझ एकता, समन्वय र गतिशीलता सहित विकासको नयाँ चरणमा प्रवेश गर्ने अपेक्षा गरिएको छ। फेरि चीनकै खबर। चीनले शनिबार बिहान आफ्नो स्मार्ट ड्रागन 3 SD3 नामक रकेट मार्फत गेली 04 उपग्रह समूह कन्स्टलेसन सफलतापूर्वक पृथ्वीको कक्षमा पठाएको छ। यो प्रक्षेपण पूर्वी चीनको सान्दोङ प्रान्तको रिजाओ शहर नजिकै समुद्रबाट गरिएको हो। गेली 04 उपग्रह एक समूहमा साना साना उपग्रह समावेश छन् जुन पृथ्वीको कक्षमा रहेका हुन्छन् र यी उपग्रहहरूले सञ्चार, नेभिगेसन, मौसम पूर्वानुमान र वैज्ञानिक अनुसन्धान जस्ता क्षेत्रमा काम गर्ने उद्देश्य राख्दछन्। यस्तो उपग्रह समूहले पृथ्वी अवलोकन र डाटा संकलनमा सुधार ल्याएर विभिन्न सेवा र प्रविधिमा सटिकता र विश्वसनीयता बढाउँछ। चिनिया समयअनुसार बिहान 12:31 रकेट समुद्री प्रक्षेपण स्थलबाट आकाशतर्फ उडाइएको थियो। यस समुद्री प्रक्षेपण अभियानलाई ताई युआन उपग्रह प्रक्षेपण केन्द्रले सञ्चालन गरेको थियो। समुद्रबाट गरिएको यो सफल प्रक्षेपण चीनको बढ्दो प्राविधिक क्षमताको संकेत हो, जसले वैज्ञानिक अनुसन्धान, सञ्चार र सटिक स्थान निर्धारण प्रणालीमा थप योगदान पुर्याउने अपेक्षा गरिएको छ। उता भारतको जम्मू कश्मीरको कुलगाम जिल्लाको अखल जंगलमा भइरहेको सुरक्षा बल र आतंककारी बीचको भिडन्तमा दुई भारतीय सैनिक शहीद भएका छन् भने एक आतंककारी मारिएको सैन्य अधिकारीहरूले जानकारी दिएका छन्। अपरेसन अखल गत अगस्त 1 देखि सुरु भएको हो र शनिबारसम्म यसको 9औं दिन पुगेको छ। सुरक्षा निकायका अनुसार शुक्रबार 4 सैनिक घाइते भएका थिए। उपचारका क्रममा लान्स नायक प्रीतपाल सिंह र सिपाही हरमिन्दर सिंहको मृत्यु भएको हो। यस अपरेसनमा हालसम्म 10 सैनिक घाइते भइसकेका छन्। अगस्त 2 को बिहान मारिएका दुई आतंककारी मध्ये एकको पहिचान पुलवामाका ह्यारिस नाजे डारको रूपमा गरिएको थियो। उनी सी श्रेणीका आतंककारी मानिन्थे। पहलगाम आक्रमणपछि अप्रेल 26मा गुप्तचर निकायहरूले सार्वजनिक गरेका 14 स्थानीय आतंककारीको सूचीमा उनको नाम पनि थियो। ह्यारिसको साथबाट AK-47 rifle, magazine र गोली बारुद पनि बरामद गरिएको थियो। अब ग्रीसको डढेलोको खबर। एथेन्सको दक्षिण पूर्वी कराटियामा लागेको भीषण डढेलोमा एक वृद्धको मृत्यु भएको छ। टोर्गानी क्षेत्रमा आफ्नो घरभित्र उनको शव फेला परेको ग्रीक अग्नि नियन्त्रण विभागले जनाएको छ। शुक्रबार दिउँसो मनाउसो क्षेत्रमा सुरु भएको आगो तीव्र हावाका कारण छिट्टै फैलिँदा 7 बस्ती खाली गरिएका छन्। करिब 7 किलोमिटर फैलिएको आगो नियन्त्रणका लागि करिब 190 अग्नि नियन्त्रक, 44 सवारी साधन र हेलिकप्टर तथा विमान परिचालन गरिएको छ। ग्रीसका अन्य भागहरूमा पनि 24 घण्टाभित्रमा 50 भन्दा बढी डढेलोको घटना भएको अधिकारीहरूले बताएका छन्। अब विश्व समाचारमा चर्चित अन्तरिक्ष यात्रीको निधनको खबर। अमेरिकी अन्तरिक्ष यात्री जिम लभलको 97 वर्षको उमेरमा बिहिबार निधन भएको छ। लभल अपोलो 13 मिसनका कमान्डर थिए, जसले पृथ्वीमा फर्कन कठिन यात्राबाट सबैलाई आश्चर्यचकित पारेका थिए। उनी 4 पटक अन्तरिक्ष पुगेका पहिलो व्यक्ति हुन् र अपोलो 8 को चालक दलका सदस्य पनि थिए, जसले पहिलो पटक चन्द्रमाको परिक्रमा गरेको थियो। अपोलो 13 मिसनमा एक अक्सिजन ट्याङ्क विस्फोट भएपछि लभल र उनका दुई साथीहरू सङ्कटमा परेका थिए, तर उनको शान्त र साहसी नेतृत्वमा सबै सुरक्षित घर फर्कन सके। उनले आफ्नो जीवनमा धेरै उपलब्धि हासिल गरे र उनको योगदानलाई नासा र संसारभर नै सम्मान गरिएको छ। जिम लभल 1928मा जन्मेका थिए र 1973मा नासाबाट अवकाश लिएका थिए। फेरि चीनतर्फ नै लागौं। उत्तर पश्चिमी चीनको गान्सु प्रान्तमा आएको बाढीका कारण 10 जनाको मृत्यु भएको छ भने 33 जना बेपत्ता रहेका छन्। गान्सु क्षेत्रमा अगस्त 7 देखि नै लगातार भारी वर्षा भएको छ। अचानक बाढी आएको छ। अगस्त 8 का दिन अपराह्न 3:30 सम्ममा वर्षापछि आएको बाढी र डुबानका कारण 10 जनाको मृत्यु भएको छ भने 33 जना बेपत्ता भइरहेका छन्। सरकारी प्रसारक सीसीटीभीले अधिकारीहरूलाई उद्धृत गर्दै जनाएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले पनि बेपत्ताको उद्धारका लागि सक्दो प्रयास गर्न आदेश दिएको सीसीटीभीले जनाएको छ। चरम मौसमका कारण बारम्बार दोहोरिने घटनाप्रति चासो व्यक्त गर्दै राष्ट्रपति सी जिनपिङले सबै क्षेत्रहरूमा दृढतापूर्वक सावधानी अपनाउन र जोखिम पहिचान गर्न प्रयासलाई बलियो बनाउन पनि आदेश दिएका छन्। वेइबोमा चिनिया अग्नि नियन्त्रक अधिकारीहरूले साझा गरेको फुटेजमा उद्धारकर्ताहरूले एउटा गाउँमा धमिलो पानीको बहावमा मानिसहरूलाई दोहोर्याइरहेको देखाएको छ। गान्सु सरकारले पोस्ट गरेको फोटोहरूमा सडकहरू बाढीले थुपारेको हिलो, माटो र ठूला ठूला ढुङ्गाहरूले ढाकिएको देखिन्छन्। चीनका विशेष गरी वर्षायाममा हुने प्राकृतिक प्रकोपहरूका कारण ठूलो जनधनको क्षति हुने गरेको छ। उत्तरी बेइजिङमा गत महिना भएको भारी वर्षाका कारण 44 जनाको मृत्यु भएको थियो। चीन हरित गृह ग्यासको लागि विश्वको सबैभन्दा ठूलो उत्सर्जक हो, जसले जलवायु परिवर्तनलाई बढावा दिन्छ र चरम मौसमलाई अधिक बारम्बार र तीव्र बनाउन योगदान पुर्याउँछ। चीन विश्वव्यापी नवीकरणीय ऊर्जाका लागि पनि पावर हाउस मानिन्छ। चीनले आफ्नो विशाल अर्थव्यवस्थालाई सन् 2060 सम्ममा कार्बन तटस्थ बनाउने लक्ष्य राखेको छ। वर्ल्ड न्युजमा एउटा ऐतिहासिक शान्ति सम्झौताको खबर। एसियाली मुलुक अर्मेनिया र पश्चिम एसिया र उत्तरी युरोपको बीच क्षेत्रमा अवस्थित रहेको अजरबैजानले शान्ति सम्झौतामा हस्ताक्षर गरेका छन्। अजरबैजानका राष्ट्रपति इल्हाम अलियेभ र अर्मेनियाका प्रधानमन्त्री निकोल पाशियानले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको उपस्थितिमा हस्ताक्षर गरेका हुन्। ट्रम्पले यो घटनालाई ऐतिहासिक भनेपछि हात मिलाएका थिए। यो सम्झौता लामो समयदेखि प्रतीक्षित थियो, ट्रम्पले भने। यो सन्धिले दुई देशबीचका प्रमुख यातायात मार्गहरू पुनः खोल्ने र यो क्षेत्रमा अमेरिकाको प्रभाव बढाउने बताइएको छ। अजरबैजान र अर्मेनियाले सन् 1980 र 1990 को दशकमा अजरबैजानमा रहेको अर्मेनियाली बाहुल्य क्षेत्र नागोर्नो काराबाखलाई लिएर नै युद्ध लडेका थिए। त्यस यता पनि समय समयमा हिंसा भड्किएको छ। ट्रम्पले अर्मेनिया र अजरबैजानले सधैँका लागि युद्ध रोक्ने र यात्रा, व्यापार तथा कूटनीतिक सम्बन्ध खोल्ने बाचा गरेका थिए। हामी आज शान्ति स्थापना गर्दैछौँ, अजरबैजानका राष्ट्रपति इल्हाम अलियेभले भने। हामीले युद्ध, कब्जा र रक्तपातमा व्यस्त रहँदा धेरै वर्ष गुमायौं। अर्मेनियाका प्रधानमन्त्री निकोल पाशिन्यानले यो हस्ताक्षरलाई दुई देशबीचको सम्बन्धमा महत्वपूर्ण कोसे ढुङ्गा भनेर वर्णन गरेका छन्। यस्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पाकिस्तान, इजरायल, कम्बोडियापछि अब अजरबैजान र अर्मेनियाले पनि नोबेल शान्ति पुरस्कारका लागि मनोनयन गरेका छन्। शुक्रबार ट्रम्पले अर्मेनिया र अजरबैजान बीच शान्ति सम्झौतामा हस्ताक्षर गराएका थिए। अजरबैजानका राष्ट्रपति इल्हाम अलियेभ र अर्मेनियाका प्रधानमन्त्री निकोल पाशियानले ट्रम्पको मध्यस्थताका कारण नै उनलाई नोबेल शान्ति पुरस्कार दिनुपर्ने बताएका छन्। यसअघि पाकिस्तान, इजरायल र कम्बोडियाले पनि ट्रम्पको नोबेल शान्ति पुरस्कारको मनोनयनलाई समर्थन गरेका थिए। अर्मेनिया र अजरबैजान बीच शान्ति सम्झौतामा हस्ताक्षर गराउने क्रममा ट्रम्पले भने, राष्ट्रपतिको रूपले मेरो उच्चतम आकांक्षा विश्वमा शान्ति र स्थिरता ल्याउने हो। दुवै पूर्व सोभियत गणतन्त्रहरू सधैँका लागि युद्ध अन्त्य गर्न, व्यापार, यात्रा र कूटनीतिक सम्बन्ध खोल्न, एक अर्काको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको सम्मान गर्न प्रतिबद्ध भएका छन्। अर्मेनिया, इसाई र अजरबैजान मुस्लिम बहुल देशहरू हुन्। मुस्लिम ओटोमन साम्राज्यको समयमा यहाँ ठूलो संख्यामा नरसंहार भएको थियो। इतिहासका अनुसार करिब 15 लाख अर्मेनियालीहरू मारिएका थिए। सन् 1988मा कारावास क्षेत्रका अर्मेनियालीहरूले विद्रोह गरे र अर्मेनियासँग एकीकरणको घोषणा गरे। सोभियत संघको विघटनपछि जब अर्मेनिया स्वतन्त्र भयो तब अर्मेनिया र अजरबैजान बीचमा काराबाख क्षेत्रका लागि युद्ध भयो। यो युद्धमा करिब 30,000 मानिस मारिए र 10 लाख भन्दा बढी मानिस विस्थापित भएको अनुमान छ। सन् 1994मा दुवै पक्षबीच युद्धविराम भए पनि त्यतिन्जेलसम्म अर्मेनियालीहरूले काराबाख क्षेत्र कब्जा गरिसकेका थिए। दशकौंसम्म दुवै पक्षबीच मध्यस्थताको प्रयास भयो तर असफल भएपछि सन् 2020 को सेप्टेम्बरमा अजरबैजानले काराबाखमाथि पुनः आक्रमण गर्यो र यस पटक टर्कीको साथ प्राप्त गरेको छ। करिब 6 हप्ताको युद्धपछि अजरबैजानले काराबाख कब्जा गरेको थियो। त्यहाँ बस्ने अर्मेनियालीहरू भने भाग्न बाध्य भएका थिए। अब मध्यपूर्वको खबर। इजरायलले गाजा सिटीमाथि नियन्त्रण कायम गर्ने आफ्नो योजनालाई लिएर विश्वभरबाट भइरहेको आलोचनालाई अस्वीकार गरेको छ। इजरायलका रक्षा मन्त्री इसरायल काल्सले भने, हामीलाई निन्दा गर्ने र प्रतिबन्धको धम्की दिने देशहरूले हाम्रो संकल्पलाई कमजोर बनाउन सक्दैनन्। उनले थपे, हाम्रा शत्रुहरूले हामीलाई बलियो पाउनेछन् जसले उनीहरूमाथि ठूलो शक्तिका साथ आक्रमण गर्नेछ। यता गाजा सिटीमाथि नियन्त्रणको इजरायली निकायको संयुक्त राष्ट्रसंघ, बेलायत, फ्रान्स, क्यानाडा लगायतका धेरै देशले निन्दा गरेका छन्। जर्मनीले इजरायललाई सैन्य सामग्री निर्यात रोक्ने बताएको छ। इजरायली सुरक्षा मन्त्रीमण्डलले शुक्रबार गाजा सिटीमाथि नियन्त्रण गर्ने योजनालाई अनुमोदन गर्दै यसका लागि 5वटा बुँदा पनि निर्धारण गरेको थियो। इजरायली सेनाले यी 5 बुँदा अनुसार नै गाजा नियन्त्रण र युद्ध समाप्त गर्ने काम गर्नेछ। इजरायली मिडिया रिपोर्टका अनुसार योजनाको पहिलो लक्ष्य गाजा सिटीमाथि पूर्ण नियन्त्रण कायम गर्नु र करिब 10 लाख मानिसहरूलाई दक्षिणतर्फ स्थानान्तरण गर्नु हो। इजरायली सेनाले मध्य गाजाका शरणार्थी शिविरहरू र बन्धकहरू राखिएको हुन सक्ने क्षेत्रहरूमा पनि नियन्त्रण कायम गर्नेछ। मानवीय सहायतामा वृद्धि गर्दै केही हप्तापछि दोस्रो आक्रमण गर्ने इजरायलको योजना छ। यो योजनाको इजरायलभित्रै पनि विरोध भइरहेको छ। विरोध गर्नेमा कोही सैन्य अधिकारी र गाजामा बन्धक बनाइएका व्यक्तिका परिवारहरू रहेका छन्। हमासले गाजामाथि नियन्त्रणको यो योजनालाई नयाँ युद्ध अपराध भन्दै यसका लागि इजरायलले ठूलो मूल्य चुकाउनु पर्ने पनि चेतावनी दिएको छ। यता इन्डोनेसियाले गाजाका 2000 घाइतेको उपचार गर्ने घोषणा गरेको छ। राष्ट्रपतिको प्रवक्ताले बताएका अनुसार इन्डोनेसियाले गाजाका 2000 घाइतेको उपचार गर्नेछ, तर घाइते व्यक्तिहरू इन्डोनेसियामा कसरी आइपुग्छन् भन्ने जानकारी भने हालसम्म पनि दिएको छैन। इन्डोनेसियाले सिंगापुरको दक्षिणमा रहेको गलाङ टापुमा देशको रक्षा र विदेश मन्त्रालयको समन्वयमा एउटा चिकित्सा सुविधा स्थापना गरिने बताएको छ। संयुक्त राष्ट्रसंघले पहिले यो टापुमा भियतनामी शरणार्थीहरूलाई शरण दिएको थियो र महामारीको समयमा त्यहाँ कोभिड रोगीको उपचारका लागि अस्पतालहरू स्थापना गरिएको थियो। प्रवक्ताले भने, यो आप्रवासन होइन, यो केवल उपचारको उद्देश्यले हो। जब उनीहरू निको हुन्छन् र उनीहरूको हेरचाह पूरा हुन्छ तब उनीहरू गाजा फर्कनेछन्। इन्डोनेसिया यो संघर्षको चर्चामा सामेल भएको यो पहिलो पटक होइन। इन्डोनेसियाका राष्ट्रपति प्राबोवो सुबियान्टोले गत अप्रिलमा भनेका थिए, इन्डोनेसिया लगभग 1000 गाजावासीहरूलाई शरण दिन तयार रहेको बताएका थिए। उता संयुक्त राष्ट्रसंघको मानवीय समन्वय कार्यालय OCHA ले गाजामा राहत सामग्रीको पहुँच अत्यन्तै सीमित रहेकाले बालबालिका सहित नागरिक भोकमरी र कुपोषणको संकटमा परेको जनाएको छ। साथै उसले गाजामा दिन प्रतिदिन भोकमरी र कुपोषणको संकट गहिरिँदै गएकोमा चिन्ता पनि व्यक्त गरेको छ। मानवीय क्षेत्रका साझेदार संस्थाहरूका अनुसार गाजाका बालबालिकामा तीव्र कुपोषणको दर अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। संयुक्त राष्ट्रसंघका साझेदार संस्थाहरूले अत्यावश्यक पोषण सामग्री गाजामा पुग्न नसकेको र यसले स्थिति थप जटिल बनाउने चिन्ता व्यक्त गरेका छन्। यसबीच विश्व स्वास्थ्य संगठन WHO का प्रमुख टेड्रोस अधानोम घेब्रेयेससले आधारभूत सेवामा पहुँच सीमित हुँदा कुपोषण र भोकमरीसँग सम्बन्धित मृत्युका घटनाहरू बढिरहेको बताएका छन्। अघिल्लो महिना जुलाईमा गाजामा 5 वर्ष मुनिका झण्डै 12,000 बालबालिका तीव्र कुपोषणबाट पीडित भएको पहिचान गरिएको थियो। इजरायल र हमास लडाकु समूह बीच गाजामा लडाईँ अहिले पनि चलिरहेको छ। गाजा सिभिल डिफेन्सका अनुसार गाजामा इजरायली आक्रमणमा 24 प्यालेस्टिनीको मृत्यु भएको छ। दक्षिणी गाजामा खान युनिसमा विस्थापित व्यक्तिहरूको बसोबास गर्ने पाल र भेलाहरूलाई लक्षित गरेर इजरायली हवाई आक्रमण भएको थियो, जसमा एक बच्चा सहित 9 जनाको मृत्यु भएको नागरिक रक्षाका प्रवक्ता मोहम्मद वसालले बताएका छन्। वसालले उत्तरी शेख रदवान छिमेकमा रहेको आवासीय अपार्टमेन्टमा इजरायली हवाई आक्रमणका कारण गाजा सहरमा 3 जनाको मृत्यु भएको खुलासा गरेका छन्। सहरको पश्चिममा रहेको शाती शरणार्थी शिविरको अपार्टमेन्टमा इजरायली हवाई आक्रमणमा अन्य 3 जनाको मृत्यु भएको छ। इजरायलले मार्च 18 मा गाजामा आफ्नो आक्रमण पुनः सुरु गरेदेखि यता कम्तीमा 9,752 प्यालेस्टिनीहरू मारिएका छन्। 40,004 जना घाइते भएका छन्। अक्टोबर 2023 देखि अहिलेसम्म 61,258 जनाको मृत्यु भएको छ। 1,52,045 जना घाइते भएको गाजा स्थित स्वास्थ्य अधिकारीहरूले बताएका छन्। उता गत वर्ष एल निनोका कारण आएको विनाशकारी खडेरीपछि दक्षिण अफ्रिकी देश जिम्बावेको खाद्य सुरक्षा बढाउन चीनले जिम्बावेलाई खाद्य सहायताको नयाँ ब्याच हस्तान्तरण गरेको छ। जिम्बावेको राजधानी हरारेमा आयोजित समारोहलाई सम्बोधन गर्दै जिम्बावेका सार्वजनिक सेवा, श्रम तथा समाज कल्याण उपमन्त्री मर्सी दिन्हाले चीनलाई करिब 3000 टन चामल र गहुँ समावेश गरिएको खाद्य सहायताको लागि धन्यवाद दिएका छन्। आफ्नो तर्फबाट जिम्बावेका लागि चिनिया राजदूत झोउ डिङले जिम्बावेलाई खाद्य सुरक्षा प्राप्त गर्न र गरिबी न्यूनीकरण गर्न मद्दत गर्ने चीनको प्रतिबद्धतालाई जोड दिएका छन्। चीनले खाद्य सुरक्षा र गरिबी न्यूनीकरणका मुद्दाहरूलाई सधैँ ठूलो महत्व र प्राथमिकता दिएको बताएका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।